सबैजनालाई येशू ख्रीष्टको नाममा न्यानो अभिवादन साथै जय मसीह। अनि आज पनि तपाईँ र म परमेश्वरको वचनबाट सिक्नेछौँ। अनि परमेश्वरले तपाईँ र मसँग के बोल्न चाहँदै हुनुहुन्छ भन्ने कुरालाई हामीले थाहा गर्नेछौँ प्रियहरू। अनि आज म तपाईँहरूको बिचमा यस्तो विषयमा चर्चा गर्दैछु जुन विषय तपाईँ र मेरो लागि सामान्य हुन सक्छ, तर यो विषय एकदमै शक्तिशाली छ तपाईँ र मेरो लागि। अनि मैले आज चर्चा गर्न गइराखेको विषय चाहिँ यो हो, सामान्य तरिकाबाट परमेश्वर हामीसँग बोल्नुहुन्छ। Common ways God speak to us. सामान्य तरिकाबाट परमेश्वर हामीसँग बोल्नुहुन्छ प्रियहरू। अनि कतिचोटि चाहिँ नि प्रियहरू, हामी यो हल्लै हल्लाको संसारमा बस्दै गर्दा हामीले परमेश्वरको आवाजलाई सुन्न छोडिसकेको छौँ। परमेश्वरले हाम्रो जीवनमा के बताउन चाहनुहुन्छ भन्ने कुरालाई हामीले बिर्सिसकेका छौँ। तर म तपाईँलाई फेरि पनि यो कुरालाई स्मरण गराउन चाहन्छु प्रियहरू, हाम्रो परमेश्वर चाहिँ बोल्ने परमेश्वर हुनुहुन्छ। जब हाम्रो जीवनमा परमेश्वरको आवाज आएको हामी थाहा गर्दैनौँ प्रियहरू, हाम्रो जीवनमा परमेश्वरको उद्देश्य के छ भन्ने कुरा हामीले थाहा गर्न सक्दैनौँ। कतिचोटि परमेश्वरले यो कुरालाई भन्नुहुन्छ तपाईँ र मलाई, ए छोरा ए छोरी, म तसँग बोल्न चाहन्छु भनेर। तर कतिचोटि हामी आफ्नो कानहरूलाई बन्द गरी पठाउँछौँ प्रियहरू। त्यही भएर परमप्रभु हामीसँग बोल्नु हुँदैन। अनि कतिचोटि परमेश्वरले यो पनि तपाईँ र मलाई भन्नुहुन्छ, म तँलाई उदेकको कुराहरू देखाउनेछु भन्दै गर्दा चाहिँ तपाईँ र म चाहिँ आफ्ना आँखाहरूलाई बन्द गरिराखेको छौँ। तर म यो समय तपाईँहरूलाई बताउन चाहन्छु, परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ, परमेश्वर तपाईँसँग बातचित गर्न चाहनुहुन्छ, परमेश्वर तपाईँको कुरा सुन्न चाहनुहुन्छ र उहाँको कुरा तपाईँहरूलाई सुनाउन चाहनुहुन्छ प्रियहरू। अनि कतिचोटि हाम्रो परमेश्वर कसरी बोल्नुहुन्छ भन्ने कुरा हामी सबैजनालाई अवगत छ, हामी सबैजनालाई थाहा छ। तर म यो स्मरण गराउन चाहन्छु, हाम्रो परमेश्वर चाहिँ उहाँको जीवित वचनदेखि बोल्नुहुन्छ प्रियहरू। कतिजनाले मलाई भन्नुहुन्छ, मैले परमेश्वरको आवाजलाई सुन्न सकेको छुइनँ, परमेश्वरलाई अझैसम्म मैले सुन्न सकेको छुइनँ भन्दै गर्दा चाहिँ नि म उहाँहरूलाई भनिदिन चाहन्छु, परमेश्वर चाहिँ जिउँदो वचनबाट तपाईँ र मसँग बोल्नुहुन्छ प्रियहरू। किन म यो कुरा भन्दैछु भन्दै गर्दा नि प्रियहरू, परमेश्वर तपाईँ र मसँग जब बोल्नुहुन्छ, तपाईँ र मलाई उहाँको वचनले चाहिँ मार्ग निर्देशन दिन्छ। उहाँले हामीलाई पवित्र शास्त्रद्वारा धेरैचोटि बोल्न चाहनुहुन्छ। त्यति मात्र होइन प्रियहरू, परमेश्वरले हाम्रो हृदयमा रहेको सत्यता र हाम्रो हृदयमा रहेका कुरालाई उहाँले बुझ्नुहुन्छ भन्ने कुरा तपाईँ र मैले थाहा गर्नुपर्नेछ। कसरी परमप्रभु तपाईँ र मसँग बोल्नुहुन्छ भन्दा नि दोस्रो तिमोथी 16 र 17 हेऱ्यौँ भने नि यसरी लेखिएको छ, सम्पूर्ण पवित्र धर्मशास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो, यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ भनेर भनेको छ। र 17 पदमा, ताकि परमेश्वरको जन हरेक कुरामा सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस् भनेर पाउलले तिमोथीलाई सिकाउँदैछ प्रियहरू। यदि तपाईँ र म चाहिँ परमेश्वरको वचनलाई अध्ययन गर्छौँ भने परमेश्वर हामीसँग बोल्नुहुन्छ। यति मात्र होइन प्रियहरू, तपाईँ र मैले व्यवस्था 8:3 हेऱ्यौँ भने त्यहाँनिर मोसाले चाहिँ नि प्रियहरू इजरायलीहरूलाई सिकाउँदैछन्, मानिस भोजनले मात्र होइन तर परमप्रभुको वचनबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरा यहाँनिर मोसाले इजरायलीहरूलाई सिकाउँदैछन् प्रियहरू। अनि त्यही भएर चाहिँ परमप्रभु चाहिँ हाम्रोसँग बोल्नुहुन्छ अनि उहाँको वचनले हामीलाई प्रोत्साहन दिन्छ, उहाँको परमेश्वरको आवाजले हामीलाई मार्ग निर्देशन दिन्छ र उहाँको वचनले हामीलाई शक्तिमा जिउनलाई सहायता गर्छ। मिठो कुरा चाहिँ हामीलाई ज्योतिमा जिउनलाई सहायता गर्छ। अनि यही कुरा चाहिँ तपाईँ र मैले मत्ती 4:4 हेऱ्यौँ भने नि परमेश्वर येशू क्रिस्ट पनि वचनलाई प्रयोग गर्नुभएको छ प्रियहरू। उहाँले परमेश्वरको वचनलाई सुन्नुभयो। पुरानो करारबाट नि त्यही कुरा चाहिँ उहाँ परीक्षामा पढ्दै गर्दा दुष्टलाई भन्नुभयो, मानिस रोटीले मात्र होइन परमप्रभुको वचनले जिउँदछ भनेर भन्नुभयो। यसको मतलब चाहिँ परमेश्वर चाहिँ उहाँको वचनदेखि तपाईँ र मसँग बोल्नुहुन्छ प्रियहरू। कतिचोटि चाहिँ नि तपाईँ र म अहिलेको अवस्थालाई हेऱ्यौँ भने वचन मानिसहरूले खासै पढ्दैन प्रियहरू। यदि तपाईँ र म चाहिँ परमेश्वरलाई सुन्न चाहन्छौँ भने नि परमेश्वरको वचन अध्ययन गर्न आवश्यक छ। परमेश्वरको वचनमा तपाईँ र म गहिरिन आवश्यक छ। परमेश्वरले के भन्न चाहँदै हुनुहुन्छ भन्ने कुरा तपाईँ र मैले बुझ्नको लागि र सुन्नको लागि चाहिँ परमेश्वरको वचन अध्ययन गर्न आवश्यक छ प्रियहरू। यदि तपाईँ र मैले परमेश्वरको वचनलाई अध्ययन गऱ्यौँ भने नि 100% परम प्रभु तपाईँ र मसँग बोल्नुहुन्छ र तपाईँ र मैले उहाँलाई सुन्न सक्छौँ प्रियहरू। दोस्रो कुरा चाहिँ नि हामी परमेश्वरको आवाजलाई कसरी सुन्न सक्छौँ भने नि प्रियहरू, थ्रु the Holy spirit प्रियहरू, पवित्र आत्माद्वारा हामीले हाम्रो परमेश्वरलाई सुन्न सक्छौँ। किन भन्दै गर्दा नि प्रियहरू, यदि तपाईँले पुरानो करारमा चलाएको आत्मा भन्ने शब्दलाई हेर्नुभयो भने त्यहाँनिर हिब्रू शब्द चाहिँ रुवाक भनेर चलाइएको छ भने नयाँ करारमा चाहिँ न्युमा भनेर चलाइएको छ, जसको अर्थ चाहिँ सास, हावा, बतास, आगो र शक्ति भन्ने हुँदछ प्रियहरू। अनि पवित्र आत्माले हाम्रो जीवनमा कार्य गरि नै राख्नु भएको हुन्छ, तपाईँ र मैले थाहा नपाए पनि थाहा पाए तापनि। अनि पवित्र आत्माले तपाईँ र मेरो हृदयलाई शान्त पार्नुहुन्छ, मार्गदर्शन दिनुहुन्छ र सत्यतामा डोराइराख्नु भएको हुन्छ। अनि तपाईँ र मैले पवित्र आत्मालाई कसरी सुन्न सक्छौँ भन्दा चाहिँ नि, जसले परमेश्वरको आत्माद्वारा हिँड्छ तिनी नै परमेश्वरको सन्तान हो भनेर पावलले रोमी 8:14 बताउँछन् प्रियहरू। यति मात्र होइन प्रियहरू, तपाईँ र मैले यूहन्ना 16:13 हेऱ्यौँ भने त्यहाँनिर चाहिँ के भनिएको छ भन्दा चाहिँ नि परमेश्वर येशू ख्रीष्टले आफ्नो आत्मालाई पठाउनु भएको छ अनि उहाँ चाहिँ सत्यको आत्मा हुनुहुन्छ अनि हामीलाई डोराउनुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ भन्ने कुरा यहाँनिर बताइएको छ प्रियहरू। जब जब तपाईँ र मैले परमेश्वरलाई सुन्न सकेनौँ भने नि तपाईँ र मैले यो कुरालाई बुझ्नुपर्छ, पवित्र आत्माद्वारा चाहिँ परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्छ भन्ने कुरालाई। यदि तपाईँ र मसँग पवित्र आत्मा बोल्नुहुन्छ भने नि हामीले उहाँलाई सुन्न आवश्यक छ प्रियहरू। जब हामी उहाँलाई सुन्छौँ, उहाँले तपाईँ र मलाई उहाँको हृदयको कुरा चाहिँ के गर्नुहुन्छ, प्रकटीकरण गरिदिनुहुन्छ। अनि पवित्र आत्मा चाहिँ तपाईँसँग र मसँग बोल्नुहुन्छ प्रियहरू। अनि अहिलेको समयमा हेऱ्यौँ भने चाहिँ नि हामीले पवित्र आत्मालाई भन्दा पनि दुष्टको आवाजहरूलाई सुनिराखेको छौँ प्रियहरू, स्वास्थ्यको आवाजहरूलाई सुनिराखेको छौँ, लडाइँ झगडाको आवाजहरूलाई सुनिराखेको छौँ, साथीभाइको आवाजलाई सुनिराखेको छौँ र आफ्नो परिवारको आवाजलाई सुनिराखेको छौँ। यो आवाजै आवाजमा नि पवित्र आत्मा तपाईँ र मसँग बोल्न चाहनुहुन्छ। परमेश्वरले आफ्नो हृदयको कुरा चाहिँ तपाईँसँग पवित्र आत्माद्वारा राख्न चाहनुहुन्छ प्रियहरू। अनि तेस्रो कुरा चाहिँ के हो भन्दा चाहिँ नि उहाँ तपाईँ र मैले प्रार्थना गर्दै गर्दा पनि बोल्नुहुन्छ प्रियहरू। यो कुरा चाहिँ तपाईँ र मैले बाइबलमा धेरै ठाउँमा पाउँदछौँ। अनि प्रार्थना के हो भन्दै गर्दा प्रार्थना चाहिँ परमेश्वरसँगको संवाद हो। यो चाहिँ परमेश्वरसँगको मायालु सम्बन्ध हो। यो चाहिँ सुनाउने र सुन्ने यो अभ्यास हो भनेर पनि म भन्न मन पराउँछु प्रियहरू। धेरैचोटि नै तपाईँ र म जब प्रार्थना गर्छौँ, हामीले परमेश्वरको इच्छासँग हाम्रो इच्छालाई के गर्छौँ, मेल खुवाउँछौँ प्रियहरू। प्रार्थना गर्दै गर्दा नि परमेश्वर पिता चाहिँ तपाईँ र मसँग बोल्नुहुन्छ प्रियहरू। त्यही भएर धेरैचोटि पावलले यो कुरालाई भन्छन् फिलिपी 4:6-7 कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरू बिन्ती परमेश्वर कहाँ जाहेर होस् भन्ने कुरा यहाँनिर पावलले गर्छन्। अझ थेसलोनिकीतिर हेर्नुभयो भने त निरन्तर के गरिराख, प्रार्थना गरिराख भन्ने कुरा पावलले सिकाउँछन्। यसको मतलब चाहिँ प्रार्थनाद्वारा पनि परमप्रभु तपाईँ र मसँग बोल्नु हुँदो रहेछ। जब हामी प्रार्थना गर्छौँ नि, प्रार्थनाले चाहिँ तपाईँ र मलाई सुनाउने कुरा मात्र होइन, सुन्ने कुरामा पनि अगाडि बढाउँछ। जब हामी सुन्छौँ अनि परमप्रभुलाई तपाईँ र मैले सुन्न सक्छौँ र उहाँको आवाजलाई हामीले थाहा पाउन सक्छौँ प्रियहरू। अनि तपाईँ र मैले जब सुन्छौँ परमप्रभुलाई प्रार्थनामा, परमेश्वरको मनको कुरा हामी बुझ्न सक्छौँ प्रियहरू। परमेश्वरले के चाहिँ तपाईँ र मेरो जीवनमा गर्न चाहिराख्नु भएको छ भन्ने कुरालाई हामीले सुन्न सक्छौँ र बुझ्न सक्छौँ। अनि चौथो कुरा चाहिँ नि, हाम्रो परम प्रभु चाहिँ परिस्थिति र घटनाद्वारा पनि तपाईँ र मसँग बोल्न चाहनुहुन्छ र उहाँ बोल्नु पनि हुन्छ प्रियहरू। अनि परमेश्वरले कहिलेकाहीँ हाम्रो जीवनमा यस्तो घटना र परिस्थितिहरू ल्याइदिनुहुन्छ जुन परिस्थिति घटनाद्वारा चाहिँ उहाँले गर्नुभएको कामहरू हामीलाई देखाउनुहुन्छ प्रियहरू। रोमी 8:28 हेऱ्यौँ भने यसरी लेखेको छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ गर्नुहुन्छ भन्ने कुरा। अनि प्रियहरू, यो परिस्थितिदेखि परमेश्वर बोल्नुहुन्छ भन्ने कुरामा नि म मेरो जीवनको गवाही राख्न चाहन्छु प्रियहरू। जब कोरोना आयो प्रियहरू, पहिलो लहरमा मलाई कोरोना लाग्यो। अनि जब मलाई कोरोना लाग्यो, मलाई यति बिघ्न खोकी लाग्थ्यो, यति बिघ्न मलाई चाहिँ ज्वरो आउँथ्यो प्रियहरू, 103, 101, 102 ज्वरो आउँथ्यो। अनि यो कुरा हुँदै गर्दा चाहिँ मेरो कोरोना टेस्ट गर्दै गर्दा चाहिँ नि मलाई कोरोना देखियो। त्यही भएर म चाहिँ प्रियहरू हस्पिटलको आइसोलेसनमा म जान पुगेँ। अनि म त्यहाँनिर जाँदै गर्दा चाहिँ नि प्रियहरू, आइसोलेसनमा पस्दै गर्दा म आगोको भट्टीमा पसे जस्तो मलाई अनुभव हुँदै थियो। अनि जब म त्यो दुःख कष्टहरू त्यो परिस्थितिबाट जाँदै थिएँ, मलाई यस्तो शक्तिशाली तरिकाले परमप्रभु बोल्नुभयो, म सबै कुरा राख्न चाहन्न। म जब खोक्थेँ मेरो मुखबाट चाहिँ प्रियहरू रगत निस्किन्थ्यो। जब म खोक्थेँ मलाई चाहिँ बात गर्न गाह्रो हुन्थ्यो। तर परमप्रभुले के गर्नुभयो भन्दा नि, परमप्रभुले यो कुरालाई बताउँदै हुनुहुन्थ्यो मलाई, मैले तँलाई बोलावट दिएको हो भने तँलाई म निको पार्छु भन्दै हुनुहुन्थ्यो। अनि त्यो समय मैले यो पनि अनुभव गरेँ, मेरो ढाड एकदमै धेर दुख्थ्यो प्रियहरू। ढाड दुख्दै गर्दा मैले परमप्रभुको छुवाईलाई अनुभव गर्न पाएँ। धेरैचोटि त म त्यो छुवाई चाहिँ त्यहाँनिर मरेका आत्माहरू भड्केर मेरो जीवनमा काम गर्नु आएको, मलाई एट्याक गर्न आएको भन्ने मलाई लाग्थ्यो। जब उहाँले मलाई छुँदै हुनुहुन्थ्यो प्रियहरू, मैले यो कुरालाई अनुभव गर्दै थिएँ। उहाँले मलाई हिब्रू 1:14 पढ भन्नुभयो। जब मैले हिब्रू 1:14 पढेँ नि, त्यहाँनिर चाहिँ यसो लेखिएको छ, विश्वास गर्नेहरूको लागि परम प्रभुले चाहिँ स्वर्गदूतहरू खटाउनु भएको छ सेवा गर्नको लागि भन्ने कुरा त्यहाँनिर मैले अनुभव गर्दै थिएँ। अनि म यो भन्न सक्छु प्रियहरू, परिस्थिति र घटनाबाट पनि परमप्रभु हामीसँग बोल्नुहुन्छ। अनि त्यो घटनाले चाहिँ मेरो विश्वासलाई चाहिँ नि अझ धेरै उचाइमा लगेको छ भन्ने कुरालाई म बताउन सक्छु प्रियहरू। अनि पाँचौँ कुरा चाहिँ परमप्रभु कसरी बोल्नुहुन्छ भन्दै गर्दा नि अन्य विश्वासीको माध्यमद्वारा पनि परमप्रभु बोल्नुहुन्छ प्रियहरू। किन परमप्रभु अरूबाट बोल्नुहुन्छ भने नि, जब तपाईँले उत्पत्ति 1:27 हेर्नुभयो भने परमप्रभुले चाहिँ उहाँको मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ। जब उहाँले आफ्नै स्वरूपमा बनाउनु भयो अनि विश्वासी उहाँले बनाउनु भयो, कतिचोटि चाहिँ विश्वासीद्वारा पनि परमप्रभु हामीसँग बोल्नु हुँदो रहेछ प्रियहरू। तपाईँ र मसँग धेरैचोटि त्यस्तो अनुभव होला। हामी एकदमै चोर अवस्था अनि भयङ्कर डरलाग्दो अवस्थाबाट जाँदै गर्दा विश्वासीहरूले दिएको वचनले हामीलाई पोषण मिलेको थियो होला। विश्वासीले भन्दै गरेको कुराद्वारा परमेश्वरले बोल्नु भएको कुरा हो भनेर हामीले विश्वास गर्दै थियौँ होला। अनि तपाईँ र मैले नि एपिसी 4:11 र 12 हेऱ्यौँ भने यहाँनिर धेरैचोटि नै परमप्रभुको दासद्वारा पनि परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्छ। जस्तै कतिचोटि चाहिँ उहाँको दासहरूद्वारा तपाईँ र मसँग परमप्रभु बोल्नुहुन्छ। किन भन्दै गर्दा चाहिँ ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन् भनेर परमप्रभु अन्य विश्वासीहरूद्वारा तपाईँ र मसँग बोल्नुहुन्छ। प्रियहरू, यो कुरा म तपाईँलाई बताउँदै गर्दा मदर टेरेसाको बारेमा बताउन मन लाग्यो। प्रियहरू, जब उहाँ चाहिँ आफ्नो देश छोडेर कलकत्तामा सेवा गर्न आउनुभयो, सेवा गर्न आउँदै गर्दा नि म धेरै लामो कहानी बताउन चाहन्न। जब उहाँ सेवा गर्न आउनुभयो अनि उहाँले चाहिँ कुष्ठरोग लागेका व्यक्तिहरूलाई, घावै घाउ भएका व्यक्तिहरूलाई सेवा पुर्याइराख्नु भएको थियो। उहाँले सेवा पुर्याउँदै गर्दा उहाँको इन्डियामा चर्चा हुन थाल्यो। अनि त्यो चर्चा हुँदै गर्दा धेरैचोटि पत्रकारहरूले उहाँलाई सोध्नलाई, इन्टरभ्यू लिनलाई कोसिस गरिराखेको थिए। अनि एकचोटि उहाँले इन्टरभ्यू दिने कुरामा के भन्दै हुनुहुन्थ्यो भन्दै गर्दा चाहिँ प्रियहरू, उहाँलाई पत्रकारले चाहिँ यसरी सोधेको थियो, तपाईँ यी मानिसहरूलाई किन सेवा पुर्याउनुहुन्छ भन्दै गर्दा अनि मदर टेरेसाले चाहिँ यो कुरालाई बताएको थियो, म प्रत्येक मानिसमा चाहिँ येशूलाई देख्दछु भनेको थियो प्रियहरू। अनि योबाट म भन्न चाहन्छु, परमप्रभु चाहिँ नि अन्य विश्वासीको माध्यमद्वारा तपाईँ र मसँग बोल्नुहुन्छ प्रियहरू। यति मात्र होइन, तपाईँ र मैले पुरानो करारतिर हेऱ्यौँ भने नि परमप्रभु चाहिँ विश्वासीबाट मात्र बोल्नुहुन्न। यदि परमप्रभु चाहनुभयो भने नि परमेश्वरले जनावरलाई शुद्ध बोल्नको लागि प्रयोग गर्न सक्नुहुन्छ प्रियहरू। यदि तपाईँले गन्ती 22 अध्यायको 28 हेर्नुभयो भने त्यहाँनिर यस्तो छ, परमप्रभुले गधाको मुख खोलिदिनु भयो र त्यसले बालामलाई भन्यो, मैले तपाईँको के गरेको छु र तपाईँले मलाई 3 पल्ट पिट्नु भयो भनेको छ। यहाँनिर परमेश्वरले चाहनुभयो भने नि तपाईँ र मसँग चाहिँ जनावरदेखि पनि उहाँ बोल्न सक्नुहुने रहेछ प्रियहरू। मैले यो हावा गफ गरिराखेको छुइनँ, मैले गन्ती 22 को 28 अनुसार चाहिँ तपाईँलाई मैले भनिराखेको छु। परमेश्वर अन्य व्यक्तिहरूद्वारा पनि तपाईँ र मसँग बोल्नुहुन्छ। अनि प्रियहरू, छैटौँ कुरा चाहिँ के हो भन्दा नि परमप्रभु सपना र दर्शनदेखि बोल्नुहुन्छ। अनि परमप्रभु सपना र दर्शनसँग बोल्नुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले कहाँदेखि थाहा पाउन सक्छौँ भने नि योसेफको जीवनमा हेऱ्यौँ भने पनि योसेफसँग परमप्रभु दर्शनमा बोल्नु भएको थियो। यदि तपाईँ र मैले पत्रुसलाई हेऱ्यौँ भने पनि पत्रुसलाई पनि परमप्रभुले दर्शन दिनुभएको थियो भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। अनि परमेश्वरले तपाईँ र मसँग कतिचोटि चाहिँ नि प्रियहरू सपनी र दर्शनदेखि पनि बोल्न चाहनुहुन्छ। उहाँ तपाईँ र म सुतिराखेको बेला पनि उहाँले सपना देखाउन सक्नुहुन्छ र तपाईँ र मलाई उहाँले दर्शन देखाउन पनि सक्नुहुन्छ प्रियहरू। अनि किन उहाँले यो दर्शन र सपनीदेखि बोल्नुहुन्छ भने नि उहाँ बोल्ने माध्यम यो पनि हो, सपना र दर्शनदेखि पनि उहाँ बोल्नुहुन्छ। किन यो कुरा चाहिँ आवश्यक छ भन्दा नि योएल 2:28 हेऱ्यौँ भने त्यहाँनिर यसरी लेखिएको छ, यसपछि म मेरो आत्मा सबै मानिसहरूमाथि खनाउनेछु, तिनीहरूका छोराछोरीले अगमबाणी बोल्नेछन्, तिनीहरूका बुढा मानिसहरूले सपनै दर्शन हुनेछन् र तिनीहरूका युवाहरूले दर्शन देख्नेछन् भनेको कारणले परमप्रभु सपनी र दर्शनदेखि पनि बोल्नुहुन्छ प्रियहरू। यति मात्र होइन, तपाईँ र मैले प्रेरित 2:27 हेऱ्यौँ भने यसरी लेखिएको छ, लुकाले आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमप्रभु भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खनाइदिनेछु र तिनीहरूका छोराहरू र तिनीहरूको छोरीहरूले अगमबाणी बोल्नेछन् र तिनीहरूका युवाहरूले दर्शन देख्नेछन् र तिनीहरूका बुढापाकाहरू सपनी दर्शी हुनेछन्। हालेलुया। अनि यो कुराबाट हामी थाहा गर्न सक्छौँ परमेश्वरको वचनले चाहिँ उहाँ चाहिँ सपना र दर्शनबाट बोल्नुहुन्छ भनेर भनेको कारण परमेश्वर सपनी र दर्शनदेखि बोल्नुहुन्छ। हालेलुया। अनि परमप्रभु बोल्ने अर्को तरिका चाहिँ कस्तो भन्दै गर्दा नि प्रियहरू, हामीहरू परमेश्वरको शान्तिमा हुँदै गर्दा पनि उहाँ तपाईँ र मसँग बोल्नुहुन्छ प्रियहरू। जब तपाईँ र म उहाँको शान्तिमा जान्छौँ, जब हाम्रो इच्छाहरू चलिराखेको हुन्छ, तर हामीले भित्र परमेश्वरको शान्तिलाई अनुभव गरेका छौँ भने पनि नि उहाँ धेरैचोटि तपाईँ र मसँग बोल्नुहुन्छ प्रियहरू। अनि उहाँले यो कुरालाई भन्नुहुन्छ, जसले मलाई सुन्छ, जसले मलाई खोज्छ, उसले मलाई भेट्टाउँछ भनेर परमेश्वरको वचनले भन्छ। अनि जो मेरो नजिकमा आउँछ म उसको नजिकमा जानेछु भनेर पनि परमेश्वरको वचनले भन्दछ। प्रियहरू, यदि हामी परमेश्वरको शान्तिमा अथवा विश्राममा छौँ भने पनि नि परमप्रभु हामीसँग बोल्नुहुन्छ। अनि कलस्सी 3:15 यही बताउँछ प्रियहरू, क्रिस्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस् भनेर पावलले कलसीको मण्डलीलाई बताउँछन्। यदि हामी शान्तमा छौँ भने पनि नि परमेश्वरको शान्तिले हाम्रो आत्मालाई बोल्नलाई दिनु हुँदो रहेछ प्रियहरू। अब हामी जब शान्तिमा जान्छौँ नि परमेश्वर हामीसँग बोल्नु हुँदो रहेछ भन्ने कुरा तपाईँ र मैले थाहा गर्नु आवश्यक छ। अनि प्रियहरू, आठौँ कुरा चाहिँ के छ भन्दा परमेश्वर हामीसँग सानो आवाज र मधुर आवाजमा बोल्न चाहनुहुन्छ। प्रियहरू, तपाईँ र मैले परमेश्वरलाई बोल्न दियौँ भने चाहिँ उहाँ तपाईँ र मसँग बोल्नुहुन्छ। प्रियहरू, जब हामी मौनतामा हुन्छौँ हामीले उहाँलाई बोल्न दिन्छौँ। जब हामी शान्तमा हुन्छौँ परमेश्वर हामीसँग बोल्नुहुन्छ। अनि हामी मौनतामा हुँदै गर्दा, हामी एकदमै शान्तमा हुँदै गर्दा चाहिँ नि हाम्रो विचारलाई, हाम्रो सोच र हाम्रो इच्छालाई हामीले एक साइड लगाएर हामी परमेश्वरको उपस्थितिमा बसिराखेको हुन्छौँ। जब हामी परमेश्वरको उपस्थितिमा बस्छौँ परमप्रभु हामीसँग बोल्नुहुन्छ। प्रियहरू, पहिलो राजा 19:12 हेर्नुभयो भने यहाँनिर एलियासँग परमप्रभु बोल्नु भएको छ। भुइँचालोपछि एउटा आगो आयो, तर आगोमा परमप्रभु हुनुहुन्न थियो। अनि आगोपछि एउटा मधुर कानखुसी आयो। अब एलियाले त्यो सुने, तब तिनले आफ्नो खास्टोले मुख छोपे र बाहिर गएर ओडारको मुखमा उभिए। तब एउटा आवाजले तिनलाई भन्यो, एलिया त यहाँ के गर्दैछस् भनेर। अनि प्रियहरू, जब हामी मौनतामा हुन्छौँ नि परमेश्वर चाहिँ मधुर आवाजमा हामीसँग बोल्नु हुँदो रहेछ। अनि अहिलेको प्रार्थनाहरू, अहिलेको परमेश्वरलाई सुन्ने चलन चल्ती चाहिँ कस्तो छ भन्दा नि प्रियहरू, लौ परमेश्वर यो जुटाइदिनु, यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्, यो भइराखेको छ, त्यो भइराखेको छ भनेर हामी आमेन गरेर हिँड्छौँ। तर हामी परमेश्वरलाई सुन्न चाहँदैनौँ प्रियहरू। अनि यो व्यस्तताको संसारमा चाहिँ नि कतिचोटि दुष्टले हामीलाई परमेश्वरको आवाज सुन्नदेखि वञ्चित गरिराखेको छ प्रियहरू। तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा आफूलाई मौनतामा राखेर परमेश्वरको मधुर आवाज सुन्नु चाहिँ तपाईँ र मेरो जीवनको लक्ष्य हुनु आवश्यक छ प्रियहरू। अनि अर्को कुरा चाहिँ के हो भन्दा चाहिँ नि हाम्रो अनुभवबाट उहाँ बोल्न चाहनुहुन्छ। तपाईँ र मैले गरेका व्यक्तिगत अनुभवहरू, उहाँको आश्चर्यका कामहरू, उहाँले जुटाउनु भएका कामहरू, उहाँले परिवारमा गर्नुभएका कामहरू, उहाँले मण्डलीमा गर्नुभएका कामहरू देख्दै गर्दा चाहिँ नि परमप्रभु त्यो अनुभवबाट पनि हामीसँग बोल्न चाहनुहुन्छ प्रियहरू। दोस्रो कोरिन्थी 1:4 यो भन्छ, उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ ताकि हामी परमेश्वरबाट पाएको यही सान्त्वनाले कुनै पनि दुःखमा परेको मानिसहरूलाई सान्त्वना दिन सकौँ भनेर। प्रियहरू, हामी जब दुःखबाट, कठिनाइबाट, अभावबाट जाँदै गर्दा पनि नि परमप्रभु चाहिँ हामीसँग बोल्नुहुन्छ। किन भन्दा चाहिँ उहाँको गवाही हुनको लागि प्रियहरू। अनि तपाईँ र मैले यो कुरालाई बुझ्नुपर्छ प्रियहरू, जब हामी परमेश्वर बोल्नुहुन्छ भन्ने कुरालाई हामीले हाम्रो हृदयमा लिन्छौँ, हामीले विश्वास गर्छौँ, साँच्चै नै परमप्रभु तपाईँ र मसँग बोल्नुहुन्छ। साँच्चै नै परमप्रभुले तपाईँ र मेरो जीवनमा उहाँको आवाजलाई पठाउनुहुन्छ प्रियहरू। किन म यो कुरा भन्दैछु भन्दाखेरि नि प्रिय, लुका 20:28 हेऱ्यौँ भने उहाँ चाहिँ मृतहरूको परमेश्वर हुनुहुन्न, तर जीवितहरूको परमेश्वर हुनुहुन्छ। यसको मतलब चाहिँ उहाँ चाहिँ बोल्ने परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ तपाईँ र मसँग कुराकानी गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो बारेमा तपाईँलाई भन्न चाहने परमेश्वर हुनुहुन्छ।
के तपाईले परमेश्वरको आवाजलाई सुनिराख्नु भएको छ? प्रियहरू, यो वचन सुन्दै गर्दा तपाईलाई नि सामान्य लाग्ला, तर यो वचनभित्र लुकेको रहस्य तपाईले जब थाहा पाउनुहुन्छ नि, तपाई स्पष्टसँग परमेश्वरको आवाज सुनेर उहाँको उद्देश्य मेरो जीवनमा के छ भन्ने कुरा तपाईले थाहा गर्नुहुन्छ। प्रियहरू, म तपाईलाई यही उत्साह दिन चाहन्छु, तपाई चाहिँ परमेश्वरको आवाज सुन्ने व्यक्ति भएको परमेश्वर चाहनुहुन्छ। तपाईहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।